मानिसले चाहिँ अब महेश गोर्खाली भनेर धेरैले चिनेका छन्, एप्पलको पूर्व अध्यक्ष होइन, जसले एनपिएल जस्तो एउटा सक्सेसफुल कम्पनीलाई लिड गरिराखेको छ, सञ्चालन गरिराखेको छ। तपाईँको आफ्नो परिचय र यो फर्मा सेक्टरको तपाईँको इन्ट्री कसरी भयो, त्यताबाट सुरु गरौँ सर आज।
धन्यवाद उद्धवजी। हुन त तपाईँले मलाई अलि धेरै नै मतलब कि हाइटमा पुऱ्याउनु भयो जस्तो छ। ठिक छ, मेरो कम्पनीको चाहिँ नाम नेपालमा राम्रै छ, त्यसमा चाहिँ दुई मतै छैन। नेपाल मात्रै होइन, म भन्छु इभेन मतलब कि छिमेकी मुलुकहरूमा पनि हाम्रो मतलब कि कम्पनीको नाम राम्रो छ। अब त्यो राम्रो नाम हुनुमा चाहिँ नि सायद हाम्रो राम्रो काम भएकोले राम्रो नाम भयो होला, म त्यो भन्छु। अब जहाँसम्म म यो सेक्टरमा चाहिँ कसरी छिरेँ भन्ने कुराको चाहिँ नि म चाहिँ कस्तो भयो भने खास मेरो आफ्नो मतलब कि यो पढाइ मतलब म वीरगन्जमा पढ्थेँ र हाम्रो वीरगन्जमा चाहिँ मेरो बुवाको चाहिँ नि तपाईँको यो इम्पोर्ट प्लस ट्रेडिङको चाहिँ उहाँको काम थियो। हाम्रो ठुलो पसल थियो भन्नुहोस् न, काइन्ड अफ मतलब डिपार्टमेन्टल स्टोर त्यो टाइमको हिसाबले। र पछि के भयो भने मलाई के लाग्यो भने अब हामी चाहिँ छ दाजुभाइ र मेरो बुवा हुनुहुन्थ्यो, सबैजना एउटै बिजनेसमा मात्रै इन्भल्भ भएर चाहिँ भएन, यो केही न केही नयाँ गर्नुपर्छ भनेर के गर्ने त भनेर कुरा हुँदाखेरि ठ्याक्क त्यो बेलामा हाम्रो शैलेन्द्रजी मेरो जेठा हुनुहुन्थ्यो, उहाँ पनि मतलब उनीहरू कन्स्ट्रक्सनको काम गर्नुहुन्थ्यो। एउटा काम त केही गर्नु पऱ्यो भएन, मैले के गर्ने त अब त्यो टाइममा मैले यो गरौँ त्यो गरौँ भनेर आइडिया पनि नहुने, अनि केही न केही गरौँ भनेपछि अनि कस्तो हुन्थ्यो भने गरौँ त भन्यो तर के गर्ने भन्ने चाहिँ मतलब कि चाहिँ नि ठ्याम्मै चाहिँ ऊ त भएन। त्यसो कारण त्यस्तोमा चाहिँ तपाईँको कस्तो भने हाम्रो त्यो पसलमा चाहिँ नि त्यो डिफ्रेन्ट कम्पनीको सेल्स रिप्रेजेन्टेटिभहरू आइरहेको थियो, उनीहरूसँग मेरो राम्रो सम्बन्ध बन्थ्यो अनि गफसफ हुन्थ्यो। अनि त्यस्तैमा मैले एउटा चाहिँ कम्पनीको मान्छेले ए यार यसो केही काम नयाँ गर्नु पऱ्यो, ए औषधि गर भने मैले औषधिको मलाई आउँदैन होइन, मेडिसिन मतलब औषधि गर, मलाई औषधिको नआउने मान्छेलाई तिमीले औषधि गर फेरि गरिहाल्नु भने मैले तिमीले भन्न साथ मैले कसरी गर्ने, मलाई त कसैले चिन्दैन होइन, मलाई कसैले चिन्दैन, मलाई थोरै ल्याएर कुनै कम्पनी छ। मैले किन भने त्यो बेला जुन मैले त्यो हाम्रो त्यो मेरो पिताश्री भनौँ, पिताश्रीको जुन पसल र इम्पोर्टको काम थियो, हामी बहुत ठुल्ठुलो मल्टिनेसनलको काम गर्थ्यौँ। लाइक नेस्लेको हाम्रो थियो है, ग्ल्याक्सोको पनि थियो, सब consumer division, Nestle, Glaxo, Colgate, तपाईँको त्यो बेला मलाई लाग्छ नभए पनि मल्टिनेसनल कम्पनीहरू 12-15वटा थियो त्यस्तो मतलब कि ठुलै मतलब कि नेटवर्क, त्यसै चाहिँ त्यो सेल्स रिप्रेजेन्टेटिभहरूसँग चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ नेटवर्किङ थियो भनौँ।
है।
तर त्यो सब चाहिँ कन्ज्युमर लाइनका प्रडक्ट थिए होइन। अनि उसले भनेपछि उसले म तिमीलाई हेल्प गर्छु, मेरो एउटा राम्रो सम्बन्ध थियो उनीहरूसँग। अनि उसले म तिमीलाई हेल्प गर्दैछु, म तिमीलाई चाहिँ मेरो त्यो औषधिमा काम गर्ने साथीहरू भन्छन् उनीहरूलाई तिम्रो काम पठाइदिन्छ भनेपछि एक दिन त भन्दै अरे दुईजना केटा अनि तपाईँ महेश गोर्खाली भन्ने को हो भने मै हो, मै पसलमा भइरहेको थिएँ। अब मेरो ड्युटी के हुन्थ्यो भने पढाइसकेपछि पालो पालो कहिले म बस्थेँ, मेरो कहिले भाइ बस्थ्यो, आफ्नै घरको काम गरिन्थ्यो भनौँ, आफ्नो व्यवसाय। अनि आएर उनीहरूले के भने हामी यसो चाहिँ नि आइडिपिएल भन्ने चाहिँ Indian pharmaceutical and drug limited भन्ने सरकारी कम्पनी हो, म आइडिपिएलको हो। अनि एउटा चाहिँ केटा चाहिँ म नोभस भन्ने एउटा चाहिँ सिम्पल कम्पनी थियो सानो, हामी यो कम्पनीको हामी चाहिँ नि तपाईँले चाहिँ यसो काम गर्नु खोजिरहेछ भन्ने थाहा पाएँ, हाम्रो कम्पनीको काम गर्ने हो भने हामी तपाईँलाई औषधि पठाइदिन्छौँ। म हेरेर हाई साइन होइन के गरौँ के गरौँ, मैले उसलाई के भने यसो गरौँ न, तपाईँलाई आउनुभयो खुसी लाग्यो, एक महिनापछि फेरि आउनुहोस्। त्यो खालि कुरा गर्ने काम गर्ने मात्रै भयो, तर चाहिँ के कसरी हुन्छ भन्ने त थाहा छैन, के गर्नु पऱ्यो भन्दाखेरि उसले हामी पठाइदिन्छौँ, ब्याङ्क डकुमेन्ट हुन्छ नि, उनीहरूलाई सामान पठाउने, ब्याङ्कबाट डकुमेन्ट ल्याउने, अनि हामीले ब्याङ्कलाई पैसा तिरेपछि सामान उठाएर ल्याउने, पहिलाको सिस्टम त्यस्तो हुन्थ्यो। अनि ब्याङ्क थ्रु हुन्छ भने ल तपाईँ एक महिनापछि आउँछु अनि हामी कुरा गरौँ ल भनेर ल हुन्छ भनेर उनीहरू गए। अनि हामी त्यही मैले शैलेन दाइसँग कुरा गरेँ, दाइ यसो यसो कम्पनी आएछ के गर्ने, ल मौका आएछ गर्ने बेर आँटौँ। अनि मेरो बाउलाई भने मैले, र बुवा मतलब कि छैन भन्नु पऱ्यो नि घरमा, यसो औषधिको चाहिँ काम एउटा गर्ने भनेको छ, मैले त विचार गरिरहेको छु, सक्छौ तिमी, तिमीलाई केही थाहै छैन औषधिको बारेमा, सक्छौ र? त्यही भन्नुभयो उहाँले। त तिमीलाई आँट छ भने अगाडि बढे हुन्छ,
हिम्मतले काम गर्ने हो।
आँट छ भने अगाडि बढे हुन्छ भन्नुभयो। अनि पछि हाम्रो मेरो जेठा सदनजीसँग मैले चाहिँ ल गरौँ यो र अनि हामीले एउटा चाहिँ फर्म दर्ता गऱ्यौँ, मध्यमाञ्चल मेडिसिन डिस्ट्रिब्युटर भनेर। त्यो 37 सालको कुरा।
ए डिस्ट्रिब्युटर
डिस्ट्रिब्युटर वीरगन्जमै तपाईँको त्यो वाणिज्य विभागमा गएर फर्म दर्ता गरियो। ल हामी प्याड स्याड छापेर हामी तयार भएर उनीहरू ठ्याक्कै एक महिनामा आयो त्यो केटाहरू। उनीहरू पनि भर्खरकै थियो, हामी पनि भर्खरकै थियौँ। 37 सालमा तपाईँ अब कति वर्ष हुनु होला, 43 45 वर्ष हुनु लाग्यो। 45 वर्ष पहिला हामी पनि भर्खर भर्खर उनीहरू पनि आयो, अनि के गर्ने एग्रिमेन्ट सेग्रिमेन्ट गरेर मलाई
तिनीहरू दुईवटा कम्पनीको ल्याउनु भयो कि एउटा?
दुइटैको ल्याएँ, दुइटैको ल्याएँ।
ए
त्यसपछि हाम्रो चाहिँ औषधिको प्रवेश भयो। अनि बिस्तारै तपाईँले हामीले चाहिँ नि प्रयास गऱ्यौँ, राम्रो राम्रो कम्पनी सबै हाम्रोमा आउनु थाल्यो। अब नेचुरली कस्तो हुँदो रहेछ औषधि व्यवसायमा कम्पनीहरूलाई प्रेसर हुन्छ, हेर्नुहोस्
डिस्ट्रिब्युटर चाहियो राम्रो,
सेल्स प्रेसर हुन्छ। अब हरेक डिस्ट्रिब्युटरको आफ्नो एउटा क्यापेसिटी हुन्छ, डिस्ट्रिब्युसनको क्यापेसिटी हुन्छ, पेमेन्टको क्या फाइनेन्स मतलब भनौँ न पेमेन्टको क्यापेसिटी मतलब प्रब्लम भइरहेको हुन्छ। अब त्यस्तोमा कम्पनीहरू फेरि चाहिँ नि लाई अप्ठ्यारो परेर आउँछ। त्यसले गर्दा कस्तो हुन्छ, उनीहरूले नयाँ नयाँ डिस्ट्रिब्युटर खोज्छ, त्यो स्वाभाविक हो र आज पनि भइरहेछ र भोलि पनि रहने कुरा हो। अब त्यस्तोमा मतलब त्यहाँ इस्टाब्लिस हाउसहरू पुरानो मतलब केही डिस्ट्रिब्युटर थिए, उनीहरूको केही केही कम्पनीहरू हामी कहाँ आयो बिस्तारै गर्दा गर्दा हामी त एउटा चाहिँ राम्रै साइजेबल कम्पनी भयो। 2-3 वर्षमा राम्रो साइजेबल कम्पनी भयो, हाम्रो व्यवसाय पनि फर्स्ट आयो। अनि त्यो फर्स्ट आउने क्रममा चाहिँ पछि बिस्तारै चाहिँ कस्तो भने मलाई लाग्छ यो 38-39 सालतिर थियो, 38-39 सालतिरको कुरा हो। औषधि व्यवस्था विभागले तपाईँको ओरिएन्टेसन कोर्स भनेर कार्यक्रम सञ्चालन गरे, तपाईँलाई थाहै होला त्यो। त्यो कोर्स गर्छु भनेर चाहिँ नि तपाईँको वीरगन्जमा चाहिँ उनीहरू आयो। विमल मान्जी मलाई अहिले पनि याद छ, म मेरो काउन्टरभन्दा अफिसको काउन्टरमा यसै बस्दाखेरि एउटा मान्छे लुकुर लुकुर भयो, मैले त कोही ग्राहक आयो भन्ने ठाने। अनि तपाईँ को हो भनेर सोधेँ, म यस्तो मतलब यो पसलको ओनर हो होइन, यो हाम्रो फर्म हाम्रो होलसेल थियो नि, यो होलसेलको म ओनर हो, के हो तपाईँ को हो नि भन्दाखेरि म यसो औषधि व्यवस्था गरेँ। के हो यो औषधि व्यवस्था गरेँ, मलाई यसो व्यवस्था अज्ञान भनेको नि हो, औषधि व्यवस्था के हो त्यो तर थाहा छैन के हो यो औषधि व्यवस्था विभाग।
औषधि व्यापार गरिरहेको छ
ल औषधि व्यवस्था हामी नै मतलब कि सबै चाहिँ नि नियमन गर्ने यसो गर्ने काम चाहिँ हामीले गर्छौँ औषधिको व्यवसायमा। यसलाई चाहिँ गर्नुभयो मान्छेहरूले मन परी औषधि यहाँ बेचिरहेको छ, विदेशमा चाहिँ औषधि बेच्दाखेरि चाहिँ फार्मासिस्टले बेच्नुपर्छ यहाँ त्यहाँ भने उसले मलाई राम्रै ज्ञान दियो भनौँ न। र विमल मान्छेले पछि चाहिँ हाम्रो द्वारिकानाथ लाखेजी पनि पछि आउनुभयो। अनि दुईजना आएर चाहिँ नि राम्रो अब एउटाको चाहिँ म नेवार, उनीहरू पनि नेवार, हाम्रो बोली पनि नेवारीमै कुरा भएको थियो। एउटा चाहिँ मतलब इन्टिमेसी भयो।
इन्टिमेसी भयो,
अनि उसले भने मलाई अलि हेल्प गर्नु पऱ्यो तिमीले भनेर, कसरी हेल्प गर्ने भने यो एक पेरिफेरीमा जति औषधि पसल छ उनीहरूलाई चाहिँ हामीले एउटा ट्रेनिङ दिनुपर्छ, यो ओरिएन्टेसन कोर्स। त्यसको लागि चाहिँ नि उनीहरूलाई अलिकति चाहिँ नि के भन्छ नि इनरोल गर्नेदेखि उनीहरूलाई बताउने के हो यो, यो जरुरी किन छ भनेर म सहयोग गर्नु पऱ्यो। ल हुन्छ भनेपछि म उनीहरूसँग मजाले घुमिदिएँ। वीरगन्ज भयो, तपाईँको कलैया भयो, एउटा गौर भयो, चारैतिरको चाहिँ अब किनभने म त्यहाँ त्यो एरियामा सबै ठाउँमा हाम्रो डिस्ट्रिब्युसन भएकोले
हुन्थ्यो, सबैलाई थाहा पनि थियो सबैमा।
त्यो सबै त्यही त सबै ठाउँको मोस्ट अफ the पार्टीमा हामीसँग मतलब कि कारोबार गर्ने पार्टी नै भयो नि। उनीहरू सबलाई चाहिँ हामीले गएर चाहिँ नि orientation course, first orientation course भयो। डाक्टर पुरुषोत्तम नारायण सुवात त्यहाँ चाहिँ डिडिओको चिफ हुनुहुन्थ्यो। He was also very impressed. अनि त्यो टाइममा चाहिँ औषधि व्यवस्था विभागका थुप्रै साथीहरू त्यो टाइमको है, जस्तै राजानन्दजी भयो या मतलब कि आनन्द देव मास्टर मलाई लाग्छ, विजय लक्ष्मी भयो, इभन हाम्रो चाहिँ यो बाबुरामजी भयो, बाबुराम हमारेको नाम लिएँ मैले। त्यसो कुरा अनि त्यो राति राति हाम्रो त्यहाँ दिनभरि नै पढाइसढाइ हुन्थ्यो, ट्रेनिङ हुन्थ्यो। अनि राति राति बसेर अलिकति रमाइलो गफ होइन, रमाइलो गफमा चाहिँ नि अनि केही साथीहरू त अझ हाम्रै घरमा बसेको थियो, बुझ्नुभयो होइन।
ए